हेलो जवाफियन्स, कहिलेकाहीँ तपाईँहरूले आइएलटिएस रिडिङ प्यासेजको स्ट्यान्डर्ड मल्टिपल चोइस क्वेसन गर्दै गर्दाखेरि, स्ट्यान्डर्ड मल्टिपल चोइस यानि कि एउटा question four options, one question four options, त्यो जुन क्वेसन हुन्छ स्ट्यान्डर्ड मल्टिपल चोइस क्वेसन गर्दै गर्दा दुईवटा अप्सन यस्तो हुन्छ कि दुइटै प्यासेजमा छ, प्याराग्राफमा छ, दुइटै छ, दुइटा मध्ये कुन पिक गर्ने हैन, त्यहाँ प्रब्लम हुन्छ। अनि हामी के गरिदिन्छौँ, eeny meeny mango you can go, okay यो अप्सन पिक गरिदिन्छु है। सो यो जुन तपाईँहरूको इनिमिनी प्रोसेस छ, यो प्रोसेसलाई चाहिँ बिर्सिनु पर्यो। यो केटाकेटीमा चल्थ्यो, अब चल्दैन है त। So what can we do? आजको हाम्रो video IELTS reading quick bites episode 9 मा we are going to talk about this dilemma है, यस्तो बेलामा के गर्ने भन्ने कुरा। र यो भिडियो चाहिँ एपिसोड 8बाट कन्टिन्युड भिडियो हो। एपिसोड 8को पासेज, त्यही पासेज कन्टिन्यू हुँदैछ। सो एपिसोड 8 हेर्नु भएको छैन अथवा हेरेर बिर्सिनु भयो भने चाहिँ एपिसोड 8 हेरेर मात्रै एपिसोड 9 मा आउनु होला, नभए फेरि तपाईँहरूलाई चाहिँ यो बुझ्नलाई अलिकति अप्ठ्यारो हुनसक्छ है। प्लेलिस्टमै छ, प्लेलिस्टमा गएर हेर्नुहोस्। ल अब भिडियो सुरु गरौँ। Okay, so this is the passage William Shakespeare, हामीले एपिसोड 8 मा गरेको र हामीले एपिसोड 8 मा के कुरा बुझिसकेका थियौँ भने विलियम सेक्सपियरको जति पनि लेखहरू उसले लेखेको छ त्यो लेख उसले लेखेको हो र लेखेको होइन भन्ने दुईटा स्कलर्सहरू छन् र उनीहरू बिचमा चाहिँ के छ भने कन्फ्लिक्ट छ। एउटा स्कलर, एउटा ट्रेडिसनल स्कलर्सहरू यहाँ लेखिरहेको छ। म तपाईँलाई अलिकति रिभिजन गरिदिन्छु सो that बुझ्न सजिलो होस्। ट्रेडिसनल स्कलर्सहरू छन् होइन, जस्तै यहाँ एकजनाको नाम पनि छ जस्तो लागेको थियो, सफिरो, जसले के मान्छ भने सेक्सपियर जसको जन्म चाहिँ स्ट्राटफोर्ड अपन एभन भन्ने ठाउँमा भएको थियो, उसले आफ्नो नाटकहरू जति पनि लेखेको छ त्यो सेक्सपियरले नै लेखेको हो भन्ने कुरा मान्छ। तर एन्टी स्ट्राटफोर्डियन्सहरू जस्तै मार्क एन्डरसनहरू जस्तो मान्छेहरूले चाहिँ के मान्छ भने लेख्न चाहिँ अर्कै मान्छेले लेखेको हो तर नाम चाहिँ सेक्सपियरको दिएको हो भन्ने कुरा मान्छ। यति कुरा हामीले अगाडि बुझिसकेको कुराहरू हो, त्यही भएर मैले यसलाई रिभिजन गर्दैछु। Now here we have standard multiple choice question. क्वेसनमा के भनिरहेछ, why is Marlowe mentioned in third paragraph? क्वेसनले नै यसै भनिदिन्छ, थर्ड प्याराग्राफमा मार्लोलाई किन मेन्सन गर्यो। अब यहाँ एउटा कुरा एकदमै ध्यान दिनु होला है, why is Marlowe mention? Marlowe भनेको त एउटा एलिमेन्ट हो, प्याराग्राफमा एउटा मार्लो भन्ने व्यक्ति छ, क्रिस्टोफर मार्लो, जसलाई चाहिँ प्याराग्राफमा मेन्सन गरेको छ। अब क्वेसनले चाहिँ यसको मेन्सन किन गर्यो मात्र भनेर सोधेको, यसको एरिया मात्र पढ्दा पुग्छ। बट कहिलेकाहीँ क्वेसनले के सोधिदिन्छ भने what is the writer doing in third paragraph भनेर त्यसरी सोधिदिन्छ। यदि त्यसरी क्वेसन सोधेको छ भने तपाईँले स्किमिङ नै गर्नुपर्ने हुन्छ, प्याराग्राफ पढेर जिस्ट निकालेर जिस्ट म्याच गर्नुपर्ने हुन्छ है, त्यो पनि एउटा बुझ्नु होला। अब क्रिस्टोफर मार्लोलाई चाहिँ किन मेन्सन गर्यो भन्ने कुरा छ। अब म तपाईँलाई अलिकति टाइम दिन्छु, फर्स्टमा आफै गर्नुहोस्, pause the video, try to do it by yourself. Wrong अप्सन्सलाई eliminate गर्नुहोस्, कन्फ्युजिङ दुईवटा छ भने त्यसलाई गोलो लगाइदिनुहोस्, सर्कल गर्नुहोस् है, ट्राई it, तपाईँ आफै ट्राई गर्नुहोस्। ल ठिक छ, यति समयले पुग्छ। अब भिडियो पज गर्नलाई एम्पल टाइम मैले तपाईँहरूलाई दिएँ। ल let's see, यो पढिसकेपछि हामी के बुझ्छौँ, क्रिस्टोफर मार्लो यहाँ किन आयो भन्ने कुरा बुझ्छौँ है। क्रिस्टोफर मार्लो किन आयो? Anti Stratfordians challenge this view. This view भनेको माथिको भ्यू, माथिको भ्यू भनेको सेक्सपियरको राइटिङ, सेक्सपियरले नै लेखेको हो भन्ने भ्यू है त। Challenge this view proposing that the true author may have been someone of higher social standing. Higher social standing भएको मान्छेले मात्र यस्तो लेख्न सक्छ। कस्तो मान्छे? जस्तै एडवर्ड दे भेरे जस्तो मान्छे, क्रिस्टोफर मार्लो जस्तो मान्छेले लेख्न सक्छ। To state that Marlowe collaborated with Shakespeare on plays, कोलाबोरेसनको कुरा त छँदैछ नि, यो त तपाईँ क्रस नै गरिदिनुहोस् है, you should cross this. To state that Marlowe was Shakespeare's close friend and inspiration, तल कतै छ कि यसो एकचोटि खोज्नुहोस् त, तपाईँले भेटाउनु भयो भने म तपाईँलाई जादुगरको उपाधि दिन्छु, किनभने यहाँ कहीँ हुँदै नभएको कुराहरू तपाईँले कसरी भेटाउन सक्नुहुन्छ। क्रस it, यसलाई क्रस गर्नुहोस्। Now there is a problem. Option B र सी छ। सीले के भन्दैछ, to state that Marlowe is someone of higher standing. Obviously higher social standing such as Marlowe, obviously यो भनिरहेको छ। बीमा हेर्नुहोस्, to state that Marlowe might be the possible true author of Shakespeare's works. अब सेक्सपियरको वर्क चाहिँ वास्तवमा मार्लोले लेखेको हुनुपर्छ भन्ने एउटा अप्सन छ। अर्को अप्सन के छ, मार्लो चाहिँ सोसियल स्ट्यान्डिङ। थर्ड प्याराग्राफमा मार्लो किन आयो? यहाँ कुरा भइरहेको छ सेक्सपियरको।
होइन? यो मार्लो चाहिँ हायर स्ट्यान्डिङको हो भन्नको लागि लिएर आएको हो त मार्लोलाई यसमा कि challenge this view, challenge view गरिसकेपछि उसको भ्यू के हो? उसको view proposing that the true author may have been someone of higher social standing. कुनै व्यक्ति हायर स्टेटस भएको व्यक्ति चाहिँ ट्रु अथर हो, यो चाहिँ मेन आइडिया हो है, यो मेन आइडिया हो। र यो मार्लो र एडवर्ड दे भेरे चाहिँ एक्जाम्पलको रूपमा आयो। के को example? The people who are of higher social standing, higher social स्ट्यान्डिङको एक्जाम्पलको रूपमा आएको हो क्रिस्टोफर मार्लो। बुझ्दै हुनुहुन्छ? भनेपछि यो क्रिस्टोफर मार्लोले चाहिँ ट्रु अथर हुन सक्छ भन्ने कुरा, किनभने मेन आइडिया के हो? ट्रु अथर चाहिँ अरू कोही हो भन्ने मेन आइडिया हो नि त। मेन आइडिया के हो? What is the main idea? यत्रो यहाँ युद्ध, यहाँ महाभारत के भइरहेको छ? सेक्सपियरले लेखेको हो कि होइन? यिनीहरू के भन्दैछन्? सेक्सपियरले लेखेको होइन, किनभने त्यस्ता कुराहरू एउटा ठुलो स्टेटस भएको मान्छेले मात्र लेख्न सक्छ, जस्तै मार्लो। भन्न खोजेको के हो? मार्लोले चाहिँ बरु लेखेको हुन सक्छ। This is your answer, this is not your answer. अब अप्सन सी पनि एक्ज्याक्टली यहीँ छ, अप्सन बी पनि छ, दिन त तपाईँलाई दुइटै दियो, तर प्याराग्राफको जिस्ट बुझ्नु पर्यो, मर्म बुझ्नु पर्यो, मेन आइडिया के छ, के कुरामा विवाद भइरहेछ भन्ने कुरा बुझ्नु पर्यो, होइन? यो कुरा हुन त हो नि, Marlowe is someone of higher standing, that's 100% true, तर यो कुरा भन्नको लागि चाहिँ मार्लोलाई मेन्सन गरेको होइन के। मार्लोलाई किन मेन्सन गर्यो भने मार्लो जस्तो व्यक्ति चाहिँ ट्रु अथर हुन सक्छ भन्नको लागि मेन्सन गरेको हो। मार्लो एउटा खतरा, मार्लो चाहिँ धनी मान्छे हो भन्न मेन्सन गरेको होइन। मार्लो जस्तो हायर स्टेटस भएको मान्छेले चाहिँ सेक्सपियरको जस्तो लेख लेख्न, सेक्सपियरले लेखेको लेख लेखेको हुनुपर्छ भन्नको लागि आएको हो यो मार्लो यहाँ। त्यो भएर हाम्रो आन्सर के भयो त? बी भयो, सी भएन। So sometimes you may find two options conflicting, दुइटै प्याराग्राफमा हेऱ्यो ठ्याक्कै बुझिन्छ, जस्ताको तस्तै भेटिन्छ, but the problem is main idea के छ त्यो फाइन्ड गर्नुहोस् र मेन आइडिया कुनसँग कनेक्ट गरिरहेछ त्यसलाई स्याप्प समात्नुहोस् है, अर्कोलाई छाडिदिनुहोस्। बुझ्नुभयो? त्यसरी हामी मल्टिपल चोइस क्वेसन्सहरू गर्न सक्छौँ र यस्तै यस्तै क्वेसन्सहरू प्यासेज थ्रीमा हालिदिरहेको हुन्छ, त्यही भएर पनि प्यासेज थ्री थोरै अप्ठ्यारो हुन जान्छ। Let's do this much for today.